बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, बराबरी कहिले हुन्थे घटाउ र जोडहरू। गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू। गोरेटो र मोड मोडमा सम्झनाका डोबहरू बन्दै गए, पाइला अघि सर्दै गए, सपना तुनिँदै चुलिँदै गए। बालुवामा कोरिएका आकृति झैँ केरिए मेटिए फेरि कोरिए, केरिए मेटिए फेरि कोरिए। बराबरी कहिले हुन्थे घटाउ र जोडहरू।
प्राइभेट अफिसका बसहरू खतरनाक हुन्छन्, नियत राम्रो हुँदैन भन्छन्। फेरि त्यसमाथि तिमी त साली पर्यौ, गुन्द्रुकलाई पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन भन्ने त उखानै छ नि।
यसको मतलब तिमीले म माथि शङ्का गरिरहेका छौ?
तिमीमाथि शङ्का गरेको होइन सखा म्याम, एक घन्टासम्म कुरेको मुआब्जा मात्र लिएँ। अब मैले यति भन्ने पनि अधिकार छैन त।
छ, तर गुन्द्रुकसँग मलाई दाज्नु ठिक होइन।
मैले तिमीलाई दाजेको हुँ र मैले त सालीलाई पो दाजेको।
सर के राखौँ?
के लिने भन
मोमो खाऊ न।
भाइ? दुई प्लेट मोमो गर नि त।
हस्।
होइन, के भो?
मुना, उता हेर त, ऊ शिशिर, उसँग एउटा केटी पनि छे। दुवैजना कसरी हाँसिरहेका छन्।
त्यो केटी को हो? शिशिरले त कहिले बताएन।
डराउनुपर्छ।
हाई शिशिर, त यहाँ?
ए मोहन त सखा, यो मेरो साथी मोहन, मसँग एकदमै मिल्छ।
हाई।
मिल्ने साथी भन्छ, तर भेट चाहिँ कहिल्यै हुँदैन। फर्स्ट हुने साथीले सेकेन्ड हुनेलाई के वास्ता गर्थ्यो?
ए त्यस्तो केही होइन यार।
त्यो त देख्दैछु, त अचेल अन्तै बिजी हुन थालेको छस्।
ए तैँले तेरो व्यङ्ग्य गर्ने बानी चाहिँ अझै गएन है, बस्न।
सरी यार, म मुनासँग आएको छु।
ए मुना, हाई सखा, she is my friend Muna.
हाई शिशिर। Hi. Hi.
सखा बस न यार।
तिमीहरूलाई त भन्न सक्दिनँ, तर हामीलाई चाहिँ कवाफमा हड्डी भन्नु छैन।
एनिवे, तिम्रो दुईजनाको बिहेको कुरो के भयो, अगाडि बढ्यो?
बढ्दैछ, उनका बुढाबाले होमा टाउको हल्लाउन मात्र बाँकी छ। एनिवे, हामी नेक्स्ट टेबलमा हुन्छौँ।
कति राम्रो जोडी रहेछ है।
तिम्रो र मेरो भन्दा पनि।
किन सफा नानी अहिलेसम्म सुतेकी छैन? मसँग रिसाए कि? होइन, अफिसको कुराले गर्दा मसँग रिसाएको?
होइन, आफ्नो बोसले गाली गर्यो भन्दैमा कर्मचारीलाई रिसाउने कुनै अधिकार छैन।
हेर हेर व्यङ्ग्य कसेकी। होइन, सालीलाई त फकाउनु पर्दैन भन्छन्, त्यो त रिसाएपछि फकाउने मात्र भनेको। अफिसमा मैले जे भने त्यसको लागि सरी। ल अब म काम समाउँछु, ओके? कामको टेन्सनले ठुलो स्वरमा बोले होला, त्यसको लागि I'm sorry साली नानी। अब त मुस्कुराऊ।
म रिसाएकी छैन भिनाजु, अब जानुस् र सुत्नुस्।
सुत्ने चिन्ता नगर न तिमी, सारा रात त हाम्रै हो। पख पख ए हेर त, मैले तिम्रो लागि के ल्याइदिएको छु।
मलाई चाहिँदैन भिनाजु।
भिनाजुले दिएको सालीले नलिने, यो त भएन नि। उपहारलाई लत्याउनु हुँदैन सखा, उपहार दिनेको मुटु छोडिन्छ। ल पहिला यो खोलेर त हेर। ल्याऊ, ए हेर त, टेक it. भिनाजुले दिएको सालीले नाइ भन्दैन। Come on, take it. Come on.
Phone.
साला अनुहार। खोल्यो फोन। हेलो, ए के छ साथी? अनि धेरै दिनपछि सम्झना भयो नि? यस्तै हो नि, यस्तै हो।
दिदी, यो लिनुस्, राख्नुहोस्।
भो सखा, यो मलाई सुहाउँदैन पनि, तिमी नै राख।
अह, यसमा मेरो कुनै अधिकार छैन दिदी।
यो तिम्रा भिनाजुले तिमीलाई दिएको उपहार हो, राख सखा, यसमा अप्ठ्यारो मान्नु पर्दैन।
होइन दिदी, म यो उपहार लिन सक्दिनँ। उपहार दिनेको नियत हेरिन्छ। तपाईँ चित्त नदुखाउनुहोस् दिदी। भिनाजुले मलाई यो उपहार राम्रो नियतले दिएको होइन।
एउटा कुरा भन्छु, मान्छौ सखा?
के कुरा हो दिदी, भन्नुहोस् न। आमा बुवाको शेषपछि तपाईँ नै त हो मेरो सब थोक।
एउटा राम्रो केटा खोजेर यो घरबाट बिदा ल्याउ सखा। तिमीले थाहा पाइहाल्यौ होला यो घरको पर्खालभित्र गिद्धभन्दा पनि तुच्छ मान्छे बस्छन् भनेर। त्यसैले मैले भनेको मान बहिनी, एउटा आफू सुहाउँदो केटा खोजेर बिहा गर, जसले तिमीलाई धन सम्पत्ति दिन नसके पनि माया दिन सकोस्। तिमीलाई सायद थाहा छैन कति रात भयो तिम्रो पहरा दिएर नसुतेको, कति दिन भयो तिम्रो बारेमा सोचेर मेरो मन छटपटाएको। तिमीलाई थाहा छैन सखा, तिमीलाई थाहा छैन।
Good morning Shishir.
अरे मोहन, त आइज आइज बस। अनि अचानक
अचानक हिजो मैले तँलाई त्यहाँ भेटेँ, आज यहाँ आउन मन लाग्यो।
किन, के पर्यो त्यस्तो?
एउटा कुरा सोध्छु, नरिसाए त।
सोध्न, म किन रिसाउने? के कुरा हो?
तेरो र सखाको बिचमा के सम्बन्ध छ, नडाटी भन् त।
हामी साथी हौँ बस। किन र मोहन?
हेर, यदि साथीसम्म मात्र भए त ठिकै छ, यदि जीवन साथी बनाउनको लागि रोजेको होस् भने होस् पुरा है।
होइन यार, त्यस्तो केही पनि होइन। ऊ मेरी साथी हो बस। फेरि एकसाथ हिँड्दैमा अर्कै सम्बन्ध भइहाल्छ र?
त्यो त हुँदैन, तैपनि त मेरो मिल्ने साथी भएकोले सम्झाउन आएको। सखा राम्री छे, पढी लेखेकी छे, तर मलाई जहाँसम्म लाग्छ सखा खुल्ला र मोडर्न विचारधाराकी केटी हो। फेरि मलाई तेरो स्वभाव पनि राम्रोसँग थाहा छ। तैँले जतिसुकै पढे पनि त कन्जर्भेटिभ माइन्डको छस्। पछि पछुताउनुभन्दा पहिले नै सोचेको बेस। म तँलाई यो किन भन्दैछु यो कुरा तँलाई राम्रोसँग थाहा छ। ल त शिशिर, म जान्छु भने, बाई।
शिशिर, हामी यसरी कति दिनसम्म भेट्ने?
के हामीले विवाह गर्दा हुँदैन?
भर्खर त मेरो पढाइ सिद्धिएको छ सखा, फेरि मैले जागिर पनि पाएको छैन। अब जागिर पाएपछि बिहा पनि गरौँला, होइन?
के विवाह गर्नलाई जागिरै खानुपर्छ र?
बिहा गर्नलाई त पर्दैन सखा, तर त्यसपछिको जीवन बिताउनलाई जागिर खानुपर्छ। भोको पेटमा माया झन् बोझ बन्न सक्छ सखा।
एक न एक दिन त जागिर पाइहाल्छौ नि। ठुला ठुला मान्छे चिनेका छौ। फेरि मेरो कमाई तिम्रो कमाई होइन र? आजको जमाना भनेको लोग्ने स्वास्नी बराबर हुने जमाना हो। के सधैँ श्रीमानको कमाई श्रीमतीले खानुपर्छ? श्रीमानको कमाईमा श्रीमतीको अधिकार हुन्छ भने के श्रीमतीको कमाईमा श्रीमानको कुनै अधिकार हुँदैन?
कुरो कमाइको होइन सखा, कुरो जिन्दगीलाई खुसी साथ कसरी डोराउने भन्ने हो। हेर, भोलि यही कुराले जिन्दगीलाई कुनै अप्ठ्यारो मोडमा पुर्यायो भने
कुनै अप्ठ्यारो मोड आउने छैन। के तिमी सधैँ बेरोजगार हुन्छौ र? शिशिर, म सधैँ तिम्रो साथ चाहन्छु, तिम्रो डर र सहारा चाहन्छु। म कति दिनसम्म दिदीको घरमा बोझ बनेर बसौँ, तिमी आफै सोच त। हेर शिशिर, म तिम्रो माया चाहन्छु। पैसा भन्ने चिज के हो र? आज छैन भोलि छ। फेरि मेरो कमाइले हामी दुवैको जिन्दगी सजिलै धान्न सकिन्छ शिशिर।
त्यसो भए ठिक छ नि त। राम्रो साइत हेराएर केही दिनमै गन्धर्व विवाह गरौँ, किन?
होइन बजराजजी, हेर्नुहोस्, यिनीहरूको कुनै नीति नै छैन। खालि सत्ता पक्षलाई गाली गर्यो, बस्यो, भत्ता पचायो, बस। खै देशको विकासको बारेमा सोचेको? अब यसो देशको विकासको बारेमा सोच्यो, खालि विरोधै मात्र गरेका छन् उहाँ। अब त हुँदा हुँदा हेर्नुहोस्, पानी शुद्ध बेच्यो भनेर उर्ल्या उर्लेछन्, के भन्ने?
त्यही त मन्त्रीज्यू, काम गर्नलाई निकै गाह्रो भयो भने।
पानी पनि के बेचिन्छ ल तपाईँ नै भन्नुहोस् त, पानी बेचिन्छ? पानी बगेर कहाँ जान्छ भन्नुहोस् त? ती तल होइन, उकालो चढ्दैन के अरे, दिक्कै पारिसके भने। अब त मलाई हेर्नुहोस्, यो संसद पनि संसद जस्तै लाग्दैन। वाइया, आफ्नो पालामा आफूले पनि विकास नगर्ने, अहिले अरूलाई पनि विकास गर्न नदिने, यस्तो पनि राजनीति हुन्छ?
नमस्ते मन्त्रीज्यू।
नमस्ते हो शिशिर बाबु, बसौँ।
धन्यवाद। म नबसौँ होला, म अलि हतारमा छु। यहाँलाई एउटा कुराको जानकारी दिउँ भनेर आएको।
भन न, कस्तो जानकारी? कतै त्यो बलेले फेरि मेरो कुरा त काट्न थालेन?
होइन, मलाई दिने भनेको त्यो जागिर अर्कैले पाएछ नि हजुर।
थाहा छ, अब के गर्ने, यो मन्त्रीको पत्ता खालि थपना मात्रै हो भने फ्रीली काम गर्नै पाइँदैन। अब मभन्दा माथिको पावरफुल मान्छेको फोर्स लाएपछि के गर्ने भने यसपालि सरी है भयो। तर हेर, अर्को पालि म बाबुलाई कुनै न कुनै संस्थानको जिएम नै बनाइदिन्छु ल जा।
मुखले त धेरैलाई बनाइसक्नुभयो मन्त्रीज्यू। हिजो तपाईँलाई चुनाव जिताउने बेलामा के के गरिनँ मैले? विद्यालय बन्द गराइनँ कि, जिल्लामा गएर बुथ क्याप्चर गरिनँ कि, तपाईँलाई मार्न खोज्दा मैले आफ्नो छाती थापिनँ कि, के गरिनँ मैले? तर तपाईँले मात्र आश्वासन दिनुभयो, जागिर दिनु भएन। अब तपाईँले भन्नुहोस्, म घरबाट खर्च लिएर कति कति दिनसम्म चलाउँ?
हेत्तेरिका शिशिर बाबु, नरिसाउ न। अब भन्ने बित्तिकै सरकारी नियुक्ति कहाँ पाइन्छ र? मैले पनि त माथि कुरा राख्नुपर्छ। बरु यसो गरौँ न, अहिलेलाई यो 1 2 3 4 5 हजार छ, यो राख र यसले आफ्नो खर्च टार्दै गर। लियो। अरे धन्दा नमान न शिशिर बाबु, म तिम्रो जागिर त मिलाइदिइहाल्छु नि। बरु तिमीलाई केही पर्यो भने मलाई भन्न चाहिँ नहिचकिच। हेर, तिम्रो लागि मेरो घरको ढोका अलवेज एनी टाइम खुल्ला छ। ए लिउ न।
हस् त, नमस्ते।
नमस्ते। देख्नुभयो कस्तो खरो कुरा गर्छ, रिस त यसले नाकको टुप्पैमा झुन्याएर हिँड्छ। के गर्नु, मान्छेलाई मद्दत गर्दा पनि नहुने, नगर्दा पनि नहुने। दुःख पाउँछ यसले भोजराजजी, दुःख पाउँछ।
बधाई छ सखा।
बधाई छ सखा।
बधाई छ, आज त पार्टी पनि जानुपर्ने हो सखा।
पार्टी त पाउनै छौ नि, पहिला बाजा त बज्न देऊ। हेर हेर
हेर हेर हेर ल।
चुप लाग बुहारी, खाना भोलि।
यो अफिस हो कि चिडियाखाना? काम साम गर्नु पर्दैन तिमीहरूलाई? खालि गफ लडाएर बसिरहेको छौ। के को अभाव हो?
सरी सर, तर आज एउटा खुसीको खबर छ।
कस्तो खुसीको खबर?
पहिला लड्डु त खानुस् सर।
ल अब भन, कस्तो खुसीको खबर हो?
सर, सखाले आफ्नो जीवनसाथी रोजिसके। सर, सखालाई बधाई दिनु भएन त?
बधाई छ। यानि कि साली नानी पनि हातबाट फुस्किँदैछिन्। यो के भयो? जे होस्, बल्छी थाप्न यो कमल राणाले पनि जानेको छ।
फोन
कसको?
खोइ को केटीको?
Hello, oh hi Nitu, how are you? Very good, very good. Mobile त अफ छ यार। हाँ, सरी डार्लिङ, म भोलि भेट्न सक्दिनँ। यसो गरौँ न, नेक्स्ट स्याटरडे छ नि, हामी भेटौँ न, हुन्न? 2 o'clock यार। ल ल ल ल, ओके ओके ओके, बाई।
हुँदा हुँदा अब केटीहरूको फोन घरमा पनि आउन थाल्यो होइन?
घरमा फोन भएपछि घरमा नआएर के जङ्गलमा आउँछ त फोन?
अफिससम्म त ठिक थियो, यो घर हो, घरको आफ्नो संस्कार हुन्छ, आफ्नो नियम हुन्छ। घर बाहिर त जे गर्नुभयो गर्नुभयो, तर घरभित्र त नहुनुहोस् न त्यो गलत संस्कारलाई।
चुप! तैँले मलाई संस्कार सिकाउने? खान पाकी छस्, बस्न पाकी छस्, चुपचाप लागेर बस। मेरो काम कुरामा बोल्ने कोसिस नगर, बुझिस्?
किन नबोल्नु? आखिर म तपाईँकी श्रीमती हुँ। सारा समाजको अगाडि सिन्दुर हालेर सात सात जन्मसम्म सँगसँगै बस्ने प्रतिज्ञा गरेर ल्याउनु भएको होइन मलाई? दुःख र सुख दुवैमा साथ दिन्छु भनेर अग्निको अगाडि बाचा गर्नुभएको होइन तपाईँले? तर यो 4 वर्षमा दुःखको आँसु सिवाय सुखको झिनो मुस्कान समेत पाउन सकेकी छैन मैले। यस्तो व्यवहार मसँग गर्नुहुन्छ किन? मेरो दोष के छ भन्नुहोस् त?
साला यो अनुहार, थु, यो अनुहार हेरेकी छेस् ऐनामा? यो पहिरन हाम्रो जस्तो खानदानकी बुहारी यस्ती सोसाइटीमा उठ्न बस्न लायकी छेस् त? धत्! साला अनुहार।
यदि म तपाईँको खानदानको, तपाईँको समाजको लायक थिइनँ भने किन बिहे गर्नु मसित? किन सजाउनु मेरो सोधो त्यो एक चिम्टी सिन्दुरले?
बाध्यता, व्यवस्था, बाध्य थिएँ म। अनि पैसा दिएको थियो तेरो बाउले, र म बाध्य थिएँ आफ्नो बाउदेखि। तेरो बाउ र मेरो बाउले मित्रताको नातालाई बन्धनमा बाँध्न मेरो बलि चढाए मेरो। आज दुवैजना छैन, तर उनीहरूले जोडिदिएको यो नाता मेरो घाँटीको पासो बनेको छ, बुझिस्? साला अनुहार।
सखा।
दिदी, एउटा कुरा भनौँ, यहाँ श्रीमानको रूपमा दासी बनेर देवीको स्थान पाइँदैन। आजका पुरुषले गुण होइन रूप हेर्छन्, सम्मान होइन ओछ्यानमा कामुकता खोज्छन्। बहिनीले के भने भनेर नभन्नुहोला, तर यो कुरा सत्य हो दिदी। श्रृङ्गार पटार र पहिरन आजका स्वास्नी मान्छेका अस्त्र हुन् र जसले यो अस्त्रको प्रहार गर्न जान्दछ जिन्दगी उसको मुठीमा बाँधिन्छ।
तिमीले ठिक भन्यौ सखा, तर मेरो मान्यता अर्कै छ। घरकीले होइन बाहिरकीले पो त यो अस्त्रको खेल खेल्छन् त। घरकीलाई यो अस्त्रको के खाँचो छ भन त? अनुहारले माया पाइँदैन बहिनी, माया त मनबाट पाइन्छ। तर जसलाई बाहिरको परिकार मिठो लाग्न थाल्छ नि, उसलाई घरको 84 व्यञ्जन पनि मन पर्न छाड्छ।
र पनि दिदी, मैले भनेको कुरो राम्ररी सोच्नुहोस्। आजको रामलाई सीताको चरित्र होइन, मेनकाको मोहनी चाहिन्छ, किनभने आजको राम दुर्योधन भन्दा पनि दुष्ट भइसकेको छ। त्यसैले दिदी, राम्ररी विचार गर्नुहोस्।
ल आऊ सखा, यही हो मेरो डेरा।
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, गाह्रो भयो भेउ